सम्पूर्णमा नमस्कार छ। म आज तपाईहरुलाई एउटा रोचक प्रसंग सुनाउनको लागि उपस्थित भएको छु। विज्ञानको क्षेत्रमा एक महत्त्वपूर्ण सम्मेलनको रूपमा मानिने सोल्वे सम्मेलन 1927 को बारेमा म तपाईहरुलाई आज रोचक प्रसंग सुनाउँदैछु। 1927 को सोल्वे सम्मेलन आधुनिक भौतिकशास्त्रको इतिहासमा एक महत्त्वपूर्ण मोड थियो। यो सम्मेलन बेल्जियमको ब्रसेल्समा आयोजना गरिएको थियो, जसको मुख्य विषय इलेक्ट्रोन र फोटोन रहेको थियो। यस सम्मेलनमा 29 जना विश्व प्रसिद्ध वैज्ञानिकहरू उपस्थित हुनुहुन्थ्यो, जसमा 17 जना नोबेल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो। सम्मेलनको मुख्य आकर्षण अल्बर्ट आइन्स्टाइन र निल्स बोर बीच भएको गहिरो बहस थियो। आइन्स्टाइनले क्वान्टम मेकानिक्सको प्रोबाबिलिस्टिक स्वभावलाई अस्वीकार गर्दै भन्नुभएको थियो, भगवान पासा खेल्दैन, उनी ब्रह्माण्ड पूर्ण रूपमा नियमबद्ध छ भन्ने मान्यता राख्दथे। तर निल्स बोहरले कोपनहेगन इन्टरप्रिटेसनको समर्थन गर्दै भने कि क्वान्टम मेकानिक्स स्वाभाविक रूपमा अनिश्चित छ, प्रोबाबिलिस्टिक छ र अवलोकनले परिणामलाई असर गर्दछ। यस सम्मेलनमा बर्न हाइजनबर्गले आफ्नो प्रसिद्ध अनिश्चितताको सिद्धान्त अनसर्टेनिटी प्रिन्सिपल प्रस्तुत गरे, जस अनुसार कणको स्थिति र गतिको परिशुद्ध मापन सम्भव छैन। एर्विन श्रोडिङ्गर र लुई डे ब्रोग्लीले तरङ्ग कण द्वैधता वेभ पार्टिकल डुआलिटीको अवधारणा व्याख्या गरे। यसबाहेक पौल डिराकले क्वान्टम क्षेत्र सिद्धान्त क्वान्टम फिल्ड थ्योरीको प्रारम्भिक अवधारणाहरू प्रस्तुत गरे। यी सबै बहस र खोजहरूले भौतिकशास्त्रको आधुनिक अवधारणा निर्माण गर्न महत्त्वपूर्ण योगदान दिए। यो सम्मेलनको अर्को महत्त्वपूर्ण पक्ष ऐतिहासिक सामूहिक तस्बिर हो, जसमा भौतिकशास्त्रका महान वैज्ञानिकहरू समावेश थिए। यस तस्बिरमा मेरी क्युरी एकमात्र महिला वैज्ञानिक थिइन्। सोल्वे सम्मेलनले क्वान्टम मेकानिक्सलाई आधिकारिक रूपमा आधुनिक भौतिकशास्त्रको आधार बनाउने महत्त्वपूर्ण भूमिका खेल्यो। आइन्स्टाइनको शङ्कापछि इपिआर पाराडक्स र क्वान्टम उल्झन क्वान्टम इन्ट्याङ्गलमेन्टको खोजमा परिणत भयो। यस सम्मेलनले वैज्ञानिक इतिहासमा नयाँ युगको सुरुवात नै गर्यो, जसको प्रभाव आजको सेमिकन्डक्टर, लेजर र क्वान्टम कम्प्युटिङ जस्ता प्रविधिहरूमा देख्न सकिन्छ। नमस्कार। आजको मेरो यो रोचक प्रसङ्ग तपाईहरुलाई के कस्तो लाग्यो, कृपया प्रतिक्रिया जनाउन नबिर्सिनुहोला।